नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरहरूको साथी आर्यन उपस्थित भइसकेको छु। बर्रो आयुर्वेदिक औषधि त्रिफला बनाउन प्रयोग हुने मध्येको एक महत्त्वपूर्ण वनस्पति हो। यसको सही प्रयोगले विभिन्न रोग निको हुन्छ। यसलाई एक्लै वा अमला र हर्रोसँग मिसाएर प्रयोग गर्न सकिन्छ। अमला, हर्रो र बर्रोको मिश्रणलाई आयुर्वेदमा त्रिफलाको नामले चिनिन्छ। त्रिफलालाई आमाको दुध बराबरको पौष्टिक र स्वास्थ्यवर्धक मानिन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। बर्रो नेपालको मध्य तथा पश्चिमी क्षेत्रमा 1100 मिटर उचाइमा रहेको तराई तथा भित्री मधेसका जंगलमा पाइन्छ। बर्रो पतझर बिरुवा मध्येमा पर्छ, जो वैशाख जेठ महिनामा फुल्ने गर्छ। आउनुहोस्, आज म तपाईहरूमाझ बर्रोमा पाइन्छन् यस्ता अपत्यारिला औषधीय गुण भन्ने विषयमा जानकारीमूलक टिप्स लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब जानौं बर्रोमा पाइन्छन् यस्ता अपत्यारिला औषधीय गुण। नम्बर 1, बर्रोको फलको गुदीदार भाग दाँत बलियो बनाउन र गिजाबाट रगत आउने समस्यामा प्रयोग गर्न सकिन्छ। नम्बर 2, बर्रोको फलको धुलो कब्जियतको समस्यामा एकदम उपयोगी मानिन्छ। यसका लागि बिहान बर्रोको 1-2 चम्चा धुलो खाली पेटमा मनतातो पानीसँग सेवन गर्नुपर्छ। नम्बर 3, बर्रोको बिउबाट निकालेको तेल छालाको रोगमा लगाउँदा निको हुन्छ। नम्बर 4, बर्रोको फलको चूर्ण र अश्वगन्धा चूर्ण बराबर मिसाएर 1 चम्चा महसँग तातो पानीका साथ खाँदा मुटु रोगीलाई फाइदा हुन्छ। नम्बर 5, बर्रोको तेल कपालमा लगाउँदा कपाल सम्बन्धी रोग निको हुन्छ। बर्रोको गुदी अर्थात् बीजको तेल केशमा लगाउँदा उपयोगी मानिन्छ। नम्बर 6, मूत्र सम्बन्धी विकारमा बर्रोको धुलो 50 ग्राम र कलमी सोडा 5 ग्राम 300 मिलिलिटर पानीमा हालेर मिश्रण बनाई प्रयोग गर्दा मूत्र जलनको समस्या निको हुनुका साथै मूत्राशय सफा गर्छ। नम्बर 7, बर्रोको बोक्रा चुस्दा खोकी तथा कफको समस्या ठिक हुन्छ। नम्बर 8, राति सुत्नुभन्दा अगाडि चिसो पानीमा बर्रोको चूर्ण भिजाएर बिहान उठ्ने बित्तिकै बर्रोको पानी सफा कपडाले छानेर आँखा धोएमा आँखाको ज्योति बढ्छ। यसो गर्दा आँखा सुन्निएको, आँखाको रातोपन र आँखा पोल्ने समस्या समेत ठिक हुन्छ। नम्बर 9, यस्तै बर्रो र सक्खर अर्थात् गुड मिसाएर खाँदा आँखालाई निकै फाइदा गर्छ। नम्बर 10, बर्रोको बोक्रा पिनेर मह मिसाएर आँखा बाहिर लेप लगाउँदा आँखा दुख्ने र सुन्निने समस्या ठिक हुन्छ। नम्बर 11, बर्रोको 4-5 थोपा तेल र 2-3 थोपा तोरीको तेल मिसाएर तताउनुहोस्। यसरी तताएको तेल सेलाएर सहन सक्ने भएपछि कानमा राख्दा कान सुन्निएको, दुखेको र चिलाउने समस्या निको हुनुका साथै सुन्ने शक्ति समेत बढ्छ। नम्बर 12, कागतीको रसमा बर्रो मिसाएर छालामा लगाउँदा दाँत निको हुन्छ। नम्बर 13, बाथको समस्या भएका व्यक्तिले बर्रोको तेलले सम्बन्धित ठाउँमा मालिस गर्दा बाथको दुखाइ निको हुन्छ। हात खुट्टा सुन्निएको स्थानमा लगाउँदा यसले सन्चो गर्छ। नम्बर 14, आधा चम्चा बर्रोको चूर्णमा 1 चम्चा जति गुड अर्थात् सक्खर मिसाएर खाँदा नपुंसकतामा फाइदा हुन्छ र अन्य यौनजन्य समस्यामा पनि राम्रो गर्छ। नम्बर 15, खाना खाएपछि आधादेखि 1 चम्चा बर्रोको चूर्ण खाँदा खाना राम्रोसँग पच्छ। नियमित बर्रो खाएमा पेट सफा हुनुका साथै एसिडिटी बढ्ने, पेटमा ग्यास भरिने र कब्जियत हुने समस्याबाट बचाउँछ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।